सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूलाई यो भिडियो मार्फत चाहिँ हाम्रो हस्पिटलहरूले हाम्रो देशमा रहेको जनताको कसरी समस्यालाई पनि झनै समस्या बनाएका छन् भन्ने विषयमा यहाँ दिँदैछु। र यो भिडियो चाहिँ आज हाम्रो देशमा भएका मानिसहरूको ज्यान कसरी असुरक्षित छ, हस्पिटलको लापरवाहीको कारण हाम्रो स्वास्थ्यमा खेलवाड गरिरहेका छन्, ती विषयमा चाहिँ आजको यो भिडियो रहेको छ। र यो भिडियोमा चाहिँ तपाईँहरूलाई मैले यहाँ देखाउँदैछु, हस्पिटलले लापरवाही गर्दा 27 महिने मोरङकी एकजना बालिका हुनुहुन्छ, उहाँको मृत्यु भइसकेको छ। अब हस्पिटलले गरेको यस्तो लापरवाहीप्रति हस्पिटल कतिको जिम्मेवार हुनुपर्छ भन्ने बारेमा चाहिँ यो धरना कार्यक्रम रहेको छ। 27 महिने प्रशंसा गौतमको चाहिँ मृत्यु भइसकेको छ। अब यहाँ के के भएको छ भन्ने बारेमा हजुरहरूलाई मैले यो भिडियो मार्फत देखाउने छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर जति सक्नुहुन्छ आफ्नो साथीहरूलाई पुर्याउनुहोस्, किनकि हाम्रो देशमा स्वास्थ्य क्षेत्रमा कसरी लापरवाही भइरहेको छ भन्ने बारेमा चाहिँ यो भिडियोले चाहिँ तपाईँहरूलाई पक्कै पनि बुझाउनेछ भन्ने आशा लिँदै यो भिडियोलाई जति सक्दो सेयर गरेर साथ दिनुहोला, किनकि हाम्रो स्वास्थ्यभन्दा ठुलो अरू केही छैन। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ प्रशंसा गौतमको न्यायका लागि धरना कार्यक्रम भनिएको छ। अब हजुरहरूलाई चाहिँ मैले भिडियो मार्फतै जानकारी गराउनेछु, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। कमल पोखरी स्थित रहेको यो हिमाल हस्पिटलको अगाडि चाहिँ अहिले धरना कार्यक्रम भइरहेको छ। हिमाल हस्पिटलले कतिसम्म जिम्मेवारी लियो या लिएन भन्ने बारेमा चाहिँ यहाँ अहिले धरना कार्यक्रम भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुलिसहरूको धेरै भिडभाड छ र न्यायको लागि लड्न आएका मान्छेहरू, यानि कि न्याय माग्नका लागि आउनुभएका मान्छेहरूको पनि यहाँ भिडभाड छ। मिडियाहरू पनि यहाँ आउनुभएको छ। तपाईँहरूले चाहिँ यो भिडियोमा धेरै कुराहरू थाहा पाउनुहुनेछ। अन्तिमसम्म हेर्नुभयो भने यस भिडियोले तपाईँहरूलाई धेरै जानकारी दिनेछ भन्ने मैले आशा लिएको छु। कृपया साथीहरू अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनुहोला। यो भिडियो मार्फत चाहिँ मैले हजुरहरूलाई हाम्रो देशमा भएको जुन स्वास्थ्य क्षेत्रमा जुन खेलवाड गरिरहेको छ, राज्यले पनि खेलवाड गरेको छ, यसै सन्दर्भमा यो भिडियोले चाहिँ तपाईँहरू र हाम्रो स्वास्थ्यमा जसले गर्छ खेलवाड त्यसप्रति चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने कुरालाई मैले यहाँ देखाएको छु। हिमाल हस्पिटल भनेर लेखिएको छ, हजुरहरूले देख्नु पनि सक्नुहुन्छ। यो चाहिँ कमल पोखरी स्थित रहेको चाहिँ हस्पिटल हो। यो हस्पिटलले के गर्यो कसो गर्यो भन्दा चाहिँ अबको यस प्रस्तुतिमा रहनेछ। अन्तिमसम्म यो भिडियो हेर्नुहोला।
पिसाब आएको के गर्ने होला?
सेटिङ गर्नु थाल्यो सेटिङ चाहिँ गर्ने हामी ब्याट्री हामी यस्तो बेला।
टुङ्गिएन कि?
त्यही त।
नटुङ्गिए पनि के हो भित्रको खबर थाहा पाउन
गाह्रो छ।
म पनि गर्दैन।
कति वर्षको नानी हो?
27 महिना पुरा भएर 28 लागेकै हो।
अनि कहाँ नि उहाँको घर?
घर त मोरङ हो, तर बसाइ चाहिँ यहीँ कमल पोखरी हो।
हजुर, यता यहीँ बस्नुहुन्थ्यो?
यहीँ नजिकै हो।
ए, अनि यस्तो हस्पिटलले यस्तो गरे कहिले नि?
अब नानी बितेको 26 गते, 23 गतेदेखि ल्याएको यहाँ नानीलाई।
ए, 23 गते ल्याउनु भयो, 26 गते बित्यो।
23 गते ल्याएको, बिहान बेलुकै यहीँ नजिकै भएकोले पर्दैन, डक्टरले नै पर्दैन, केही भएको छैन नानीलाई भन्दै पठाउँदै 23, 24, 25, 26 गते चाहिँ लास्ट कन्डिसन भएपछि त्यही पनि नानीको बाबा मामुले नै एकचोटि एक्सरे गरेर हेरौँ भन्दाखेरि केही भएको छैन, किन तपाईँ त्यसो गर्नुहुन्छ भन्दा भन्दै त्यही पनि हाम्रै ऊ हो, हामीले नै खर्च बिहोर्छौँ भनेर एक्सरे गर्दा पुरै 70% चाहिँ फोक्सोमा पानी जमिसकेको रहेछ अरे। अनि हतार हतार पठाएछन्।
ए हजुर।
अब रेफर गरिदिएको छ बालकान्तिमा, मैले भनिदिएको छ लिएर जानु भनेर। यहाँबाट चाहिँ अब हटाउनलाई नानी अब बित्छ भन्ने भएछ र त्यसरी पठाएको रहेछ।
ए
त्यहाँ पनि कान्तिले पनि लिएन, ऊ छैन, आइसियुहरू छैन भनेर।
हजुर।
अनि मेट्रो हस्पिटल लगेपछि लगेको त 10-15 मिनटमा नानी बित्यो कि अरे।
ए भनेपछि मेट्रोमा जाँदाखेरि?
मेट्रोमा बितेको नानी चाहिँ।
ए, यहाँबाट चाहिँ मेट्रोमा रिफर गरिदियो?
यहाँबाट बालकान्तिमा लगेर अब त्यहाँ सबै थोक चेक गरेछ, चेक गरेर रिपोर्ट आएपछि हाम्रोमा यो के ऊ छैन, आइसियुहरू छैन, मेट्रो लग्दैनौँ, लानु, त्यहाँ खाली छ अरे भनेर पठाएछ क्या त्यसले कान्तिले पनि।
हजुर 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 हजुर। ए, मेट्रोमा लाँदा ढिला भइसक्यो।
मेट्रोमा लाँदा अब ढिला भयो। मेट्रोमा त जम्मा नानी आधी घन्टा नै बस्न पाइनन् नि त।
अनि कस्तो हुन्छ भनेपछि यहाँबाट ढिला रिफर भयो।
यहाँबाट ढिला भयो, ढिला भयो। अब डक्टरलाई यस्तो छ, नानीलाई घ्यार घ्यार बढेको छ, नानी सुन्निएको छ भन्दाखेरि त डक्टर कि म डक्टर, नानीलाई केही भएको छैन भन्दै राख्दै अब डक्टरको लापरवाही हो नि त।
अनि त्यही त समस्या छ। ओहो, हो त्यो त।
अब लान्थ्यो त अर्काको बच्चा लान्थ्यो भने लानु, तपाईँहरूको जे विचार गरिदिनु भनेको भए हाम्रो यो दिन आउने थिएन नि त।
तपाईँले यसरी भन्न पनि पर्दैन थियो नि त, त्यो कुरा त ठिकै हो।
होइन त, अब सकिँदैन हुँदैन भने चाहिँ कति किचकिच गर्छ, लैजाऊ अन्त भनेको थियो भने पनि हुन्थ्यो नि त। अब हुँदैन, केही पनि भएको छैन भन्दै राख्दै हुन्छ, केही भएकै छैन,
हो नि, तपाईँको बच्चालाई ठिक छ, यहाँ हुन्छ, यहाँबाटै समाधान हुन्छ भन्ने कुरा भयो। यो त यो धेरै लापरवाही, यो हाम्रो देशमा जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति भयो के।
धेरै लापरवाही, जे गरे पनि फ्री छ, त्यही त, कानुन केही छैन,
कानुनले हामीलाई स्ट्रङ गराउन सकेन के, डक्टरहरूलाई पनि जे गर्दा पनि भयो, जे भनिदिए पनि भयो।
सकेन, जसले जे गरे भयो क्या। अब
क्षतिपूर्ति त चाहियो नि, जे पायो त्यही गर्न पाइन्छ, सबैको शरीर त सबैको एउटै हो नि। हस्। अनि यहाँ हस्पिटलले चाहिँ के भन्दैछ त?
हस्पिटलले अब अस्तिको दिन हामी आइरहेको थियौँ, 2 दिन मागेर आज गरेको। अब आज पीडित पक्षको 5 जना अनि हस्पिटलको 5 जना डक्टरसहित भनेको थियो।
ए
अब खोइ यहाँबाट भित्रबाट यहाँ हालेको 1.5 घन्टा भइसक्यो, अब केही खबर आएको छैन भित्रबाट। अब के हुन्छ, अब निक्लेपछि मात्रै थाहा हुन्छ भने।
ए ए, अब अझ रिजल्ट के दिन्छ उनीहरूले?
अहिले रिजल्ट के दिन्छन्, के भन्छन्।
हिमाल हस्पिटल। ए सरी, गाह्रो छ हो, पुलिसहरूको यस्तो अवस्था छ। अहिले यहाँ ट्राफिकहरू पनि जाम गरिरहेको अवस्था भइरहेको छ, जान सक्नुहुन्न। यी कमल पोखरी काठमाडौँमा त्यस्तो समस्या भएको हो। हिमाल हस्पिटलले चाहिँ धेरै नै जम्मा 27 महिना पुरा भएकी नानीको चाहिँ मृत्यु भइसकेको अवस्था भइसकेको छ। यसको क्षतिपूर्ति चाहिँ डक्टर र हस्पिटलले दिनुपर्ने भन्नेको बारेमा चाहिँ यहाँ धरना कार्यक्रम जस्तो भइरहेको छ। अब हस्पिटलले कस्तो निर्णय दिन्छ भन्ने कुरा चाहिँ अब एकछिनमा थाहा हुन्छ भनिरहनु भएको छ। अब हेरौँ के हुन्छ। हस्पिटलले के निर्णय गर्यो र जुन धरनामा बस्नुभएको छ उहाँहरूले चाहिँ न्याय पाउनुभयो कि भएन भन्ने कुरा चाहिँ समाचार हेर्दै रहनुहोला। ओके, नमस्ते।